अहिले रिभाइभल आइरहेको छ विश्वमा, तपाईँलाई थाहा भएको नभएको सायद थाहा हुन सक्छ। सुरु भएको अमेरिकाको एस्बरी र युनिभर्सिटीबाट हो, जहाँ पहिलो अगमबानी भइसकेको थियो। यहाँ चाहिँ रिभाइभल यहाँ सुरु हुन्छ भन्ने एउटा अगमबानी भएको थियो र त्यो अगमबानी भएको केही समय पश्चात चाहिँ अहिले त्यहाँ चाहिँ स्टुडेन्ट्सहरू, मतलब युथ्सहरू, मतलब चाहिँ हामी के भन्छौँ युवा युवतीहरूमा परमेश्वरले जागृति पठाउनु भएको छ। अनि त्यो जागृति विश्वभर फैलिँदैछ। अहिले अमेरिकाको त्यो एस्बरी युनिभर्सिटीबाट आउँदै गर्दाखेरि विभिन्न अब एटलान्टा भयो, टेक्सस भयो, विभिन्न के अरे त्यो अरू अरू ठाउँ हुँदै अफ्रिकामा पुगेको छ, इजरायलमा पनि पुगेको छ, अस्ट्रेलियामा पुगेको छ। र हाम्रो यो प्रार्थना छ नेपालमा पनि प्रभु हाम्रो त्यो जागृति आवश्यक छ। र यो जागृति विशेष गरेर विद्यार्थी वर्गमा, जवान जवानीहरूमा प्रभुले पठाउँदै हुनुहुन्छ। जागृति जहिले पनि एउटै तरिकाको हुँदैन प्रिय, याद गर्नुहोस्। यो चाहिँ परमेश्वरले जहिले एउटै तरिकाको काम गर्नुभएको छ, किनकि पुरानो करार नयाँ करार हुने त्यही पुरानोको पुरानै करार दिनु भएन। उहाँले हरेक समयमा उहाँ नयाँ नयाँ काम गर्नुहुन्छ। जागृति पठाउँदाखेरि पनि अब त्यो अजुजा स्पिरिट रिभाइभल त छुट्टै हो। त्यसैले गर्दाखेरि अहिले चाहिँ यो जुन एस्बरी युनिभर्सिटीबाट आएको जागृति छ, त्यहाँनिर जुन मेसेज या जुन वचन छ सजिलो छ, पश्चाताप गर, त्यति हो। जसले पश्चाताप गरे उनीहरूले प्रभुको उपस्थिति, प्रभुको शक्ति, प्रभुको त्यो महिमामा प्रवेश गर्नु पाए। धेरै ठुल्ठुलो अब यो ख्रिस्टको विश्वव्यापी मण्डलीमा भन्यो भने कति ठुला वक्ताहरू छन्, योद्धाहरू छन्, चिन्ह चमत्कार गर्नेहरू छन्, हिलर्सहरू, इभान्जलिस्टहरू छन्। तर प्रभुले अहिले चाहिँ रिभाइभल पठाउँदा उनीहरू पनि प्रिय छन्, प्रभुले उनीहरूलाई इन्कारेको होइन। तर अहिलेको यो नयाँ जागृतिको निम्ति चाहिँ प्रभुले चुन्नुभयो कसलाई भन्दाखेरि युवा युवतीहरूलाई। एक्लै आएको होइन, छुट्टाएको होइन, प्रभुको मार्ग हो त्यो, स्वर्गबाट तय गरेको त निर्णय हो त्यो। अनि तपाईँ हामीले परमेश्वरको स्वर्गमा के तय भएको छ र हामी त्यही अनुसार तयारी कसरी हुने हो, यो आवश्यक छ। त्यसैले नेपालमा पनि तपाईँ हाम्रो यो 77 जिल्ला साथीहरूप्रति हामी प्रार्थना गर्दैछौँ। तपाईँलाई पनि अनुरोध छ, प्रभुको जागृति आओस् र जो युवा युवतीहरू छन् सायद यो समयमा उत्साहित हुनुहुन्छ होला। आमेन। र म अन्तमा आएँ, यो दुईटा वचन म तपाईँहरूमा घोषणा गर्न चाहन्छु कि हामी उठ्न सक्छौँ। हामी त हात उठाउँछौँ। परमेश्वर बाबा, धन्यवाद दिँदछौँ यो दिन, यो समय र विशेष तपाईँका वचन, यो प्रकाश र प्रभु परमेश्वर म धन्यवाद दिँदछु तपाईँका यी आफ्नै पुत्रको येशूको रगत तिरेर आफ्नो बनाइएका यी छोराछोरीहरूको निम्ति। अब परमेश्वर बाबा, यो वचनमा घोषणा गर्दछु, यी हरेक तपाईँका छोराछोरीका अङ्गमा बास गर्ने त्यो पापलाई जब यी छोराछोरी क्रुसमा प्रभु येशूसँगै टाँगियो, तब तपाईँ परमेश्वर त्यो पापलाई निशस्त्र पारिसक्नु भएको छ, दण्ड दिइसक्नु भएको छ। प्रभु परमेश्वर म घोषणा गर्दछु, यी छोराछोरीलाई तपाईँको मुक्तिको मार्गबाट बङ्गाउने जे काम गरिरहेको शैतान या ती दुष्टात्मा, त्यसका एजेन्ट्सहरू जो छन् ती सबै सारा दण्डित भइसकेका छन्। येशूको नाउँमा म घोषणा गर्दछु, किनकि परमेश्वर बाबा जब प्रभु येशू क्रुसमा टाँगिनु भएको थियो तब यी छोराछोरी पनि प्रभु येशूसँगै टाँगिसकेका छन्। र जब टाँगिरहेको अवस्था थियो त्यहाँ तपाईँ परमेश्वर त्यो पापलाई दण्ड दिइराख्नु भएको थियो, निशस्त्र पारिसक्नु भएको थियो। त्यसैले प्रभु म घोषणा गर्दछु, हरेक यी छोराछोरीको जीवनमा, परिवारमा, प्रभु तौर तरिकाहरूमा, सारामा त्यो बिठोल्ने, त्यो मृत्युतिर लाने, त्यो चोर्न, मार्न र नाश गर्नलाई आउने त्यो दुष्ट दण्डित भइसकेको छ। येशूको नाउँमा म घोषणा गर्दछु। र अब परमेश्वर बाबा तपाईँ भन्नुहुँदैछ कि म येशूसँगै क्रुसमा टाँगिएको छु। प्रभु म घोषणा गर्दछु, यी छोराछोरीहरू क्रुसमा अझ पनि टाँगिएका छन्। प्रभु येशूसँगै यिनीहरू मरिसकेका छन्। जुन शरीरमा यी जिरहेका छन् प्रभु येशू जिराख्नु भएको छ। र परमेश्वर बाबा तपाईँले दिनुभएको पवित्र आत्मा सदाको निम्ति रहन, राज गर्न, यी छोराछोरीलाई शिक्षा दिन, हुर्काउन, बढाउन, परमेश्वर तपाईँको मुक्तिको मार्गमा अगाडि बढाउन, तपाईँको महिमा, तपाईँको प्रशंसाको भाँडो बनिनको निम्ति येशूको रूपमा परिवर्तित हुँदै प्रभु एउटा महिमाबाट अर्को महिमा, एउटा अनुग्रहबाट अर्को अनुग्रहमा जानको निम्ति तपाईँ परमेश्वर पवित्र आत्मा दिइसक्नु भएको छ र यी पवित्र आत्माको तौर तरिका नियम तपाईँ परमेश्वरको सहकार्यले प्रभु त्यो सांसारिक सोचहरू आजको दिनबाट निस्तेज पार्न प्रभु तपाईँको अनुग्रहले काम गरिदिनुहोस्। तपाईँको प्रेमले यो हुन आएको होस् प्रभु, तपाईँको कृपामा हुन आएको होस् प्रभु। आफ्ना पापी लालसाहरू, सांसारिक सोच तौर तरिकाहरू जुन परमेश्वरबाट आएको होइन तर दुष्टबाट आएका हुन्, ती सारा मार्नको निम्ति तपाईँ परमेश्वरको तपाईँको पवित्र आत्माबाटको अभिषेक खनाइदिनुहोस् प्रभु। प्रभु परमेश्वर ती ताजा तेल खनाइदिनुहोस् प्रभु, छुनुहोस्। पवित्र आत्मामा स्वागत गर्दछु, छुनुहोस्। हालेलुया, छुनुहोस् प्रभु हरेकलाई। र येशूको नाउँमा जो जति दुष्ट कुनै शरीरमा बास गरेका छन् भने म यही क्षण येशूको रगत त्यो दुष्टको विरुद्ध लगाउँदछु। येशूको रगत त्यो दुष्ट दुष्ट्याइको विरुद्धमा छ र परमेश्वर तपाईँको कृपा छ, अनुग्रह छ प्रभु, तपाईँको पवित्र आत्माको दोहोऱ्याइपन छ। र आज प्रभु परमेश्वर यी छोराछोरीलाई सुसज्जित पारिदिनुहोस्। पवित्र आत्मामा निर्मित हुँदै त्यो पापी लालसा वासनामा विजय पाउनको निम्ति, पापी स्वभावलाई निस्तेज पार्नको निम्ति, मार्नको निम्ति प्रभु हरेकलाई सुसज्जित पारिदिनुहोस् तपाईँको वचनद्वारा, तपाईँको प्रकाशद्वारा। र परमेश्वर त्यो आराधनाको आत्मा म माग्दछु येशूको नाउँमा प्रभु। प्रभु तपाईँको महिमाले ढाकिदिनुहोस्। र प्रभु परमेश्वर बुबा, म बिन्ती चढाउँदछु तपाईँको छोरा पास्टर फिलिप, तपाईँको छोरी शान्ति भाउजू, उहाँको परिवारको निम्ति। अझ प्रभु परमेश्वर बुबा, तपाईँ प्रभुले जसको जिम्मा तपाईँ परमेश्वर यावेको राज्यमा यी छोराछोरी दिनुभएको छ, यो बगालको रखवाला बनाउनु भएको छ। प्रभु परमेश्वर बुबा, आत्मिक भौतिक रूपमा तपाईँ परमेश्वरमा अझ नयाँपनमा बोल्दछु। तपाईँ परमेश्वरबाट नयाँ वचन प्रकाशहरू म माग्दछु। प्रभु परमेश्वर अनुग्रह, अझ नयाँ अनुग्रह म माग्दछु। अझ प्रभु परमेश्वर, I see the spiritual dimension, let more many spiritual dimension open for this family. येशूको नाउँमा प्रभु परमेश्वर बाबा यावे प्रभु यी छोरा र छोरीमा अझ तपाईँ परमेश्वरको अर्केस्ट्रेसनमा बोल्दछु, सिन्क्रोनाइज वर्कमा बोल्दछु येशूको नाउँमा। र प्रभु परमेश्वर बाबा, तपाईँ परमेश्वरको राज्यमा यी छोराछोरीका जे मेहनत छन् त्यो व्यर्थ जाँदैनन्। हरेकको परमेश्वर यावेले हिसाब राख्नु भएको छ मुकुटको निम्ति। येशूको नाममा म सुरक्षा बोल्दछु प्रभु, स्वर्गदूतहरूको पहरा यी छोराछोरी घर परिवारको निम्ति म माग्दछु। र परमेश्वर बाबा आज आनन्दले भरिदिनुहोस्। प्रभु परमेश्वर, म बिन्ती चढाउँदछु यी आराधनामा लिड गर्ने कोरहरूको निम्ति। हरेकको जीवनमा यस परमेश्वर बाबा, तपाईँ परमेश्वर यावे भन्नुहुँदछ, त्यो दिनमा त्यो दाउदका भट्केको तम्बु म पुनर्निर्माण गर्नेछु। प्रभु परमेश्वर, त्यो दाउदका आत्मा जो परमेश्वरको हृदयको खोजी गर्दछ, प्रभु तपाईँको हृदय खोजी गर्ने तपाईँले बनाउँदै हुनुहुन्छ। प्रभु परमेश्वर यावे ख्रिस्टमा तपाईँले निर्माण गर्दै हरेक प्रभु वाद्यवादन गायनबाट मात्र होइन, रहनसहन जीवनयापन सोच तौर तरिकाबाट पनि प्रभु तपाईँले आराधना लिँदै हुनुहुन्छ। प्रभु परमेश्वर, यी छोराछोरीहरू तपाईँ परमेश्वरको आत्मा र सत्यतामा आराधना गर्ने तौर तरिकामा वृद्धिको म घोषणा गर्दछु। अब परमेश्वर हामी धन्यवाद दिँदछौँ। अब साँच्चै परमेश्वर बाबा, जुन छोराको निम्ति तपाईँले करम जुटाउनु भएको छ प्रभु, त्यो छोरा सन्दीपको परिवारमा पनि म आशिष बोल्दछु। अब प्रभु परमेश्वर बाबा, जसरी ख्रिस्टले आफ्नो मण्डलीलाई प्रेम गरेका थिए, प्रभु परमेश्वर त्यही प्रेममा बोल्दछु त्यो छोरामा। र मण्डली जसरी ख्रिस्टको अधीनतामा हुनुपर्दछ प्रभु, यही वचन त्यो छोरीमा म बोल्दछु। र यो आशिष परिवार तपाईँ परमेश्वरको हातमा हामी दिँदछौँ।
प्रभुको महिमाको निम्ति जे गर्दै हुनुहुन्छ, सारा मण्डली परिवार तपाईँ परमेश्वरको हातमा दिँदै हामी धन्यवाद दिँदछौँ। धन्यवाद परमेश्वर बाबा, तपाईँ परमेश्वर यावे, तपाईँ प्रभुको आजको यो वचन, यो प्रकाश, पवित्र आत्मा, तपाईँ परमेश्वरको प्रभु यो कामको निम्ति र प्रभु तपाईँको मुक्ति, प्रभु येशू तपाईँको मुक्ति, यो उद्धारका कामको निम्ति धन्यवाद पिता। यी सम्पूर्ण छोराछोरी मण्डलीमा नै आशिष बोल्दै प्रभु तपाईँलाई धन्यवाद येशूको नाममा दिँदछौँ। आमेन। जय मसीह।